Hello everyone, welcome to my YouTube channel. आजको यस भिडियो चाहिँ मैले नेपाल आर्मी सैन्य र प्रहरी जवान दुइटैलाई हुने गरी नेपालको भूगोल सम्बन्धी विभिन्न ठाउँको हामीले चाहिँ डिटेल्समा भिडियो लिएर आएका छौँ। काठमाडौँ उपत्यकाको क्षेत्रफल कति छ भनेको छ। काठमाडौँ उपत्यका क्षेत्रफल चाहिँ 642 वर्ग किमी रहेको छ। नेपालमा चाहिँ सबभन्दा गर्मी हुने ठाउँ कुन हो भनेको छ? नेपालगञ्ज। नेपालमा सबैभन्दा बढी गर्मी हुने ठाउँ चाहिँ नेपालगञ्ज। नेपालको सबभन्दा बढी पानी पर्ने जिल्ला कुन हो भनेको छ? कास्की। नेपालको सबैभन्दा कम पानी पर्ने जिल्ला कुन हो भनेको छ? मुस्ताङ। त्यसपछि भनेको मुस्ताङ भनेको चाहिँ नेपालको मरुभूमि भनेर नि भनिन्छ। नेपालमा 8000 भन्दा अग्ला हिमालहरू कतिवटा छन् भनेको छ? 8वटा। मकालु हिमाल कुन हिमशृङ्खलामा पर्दछ भनेको छ? महालङ्गुर। सूर्योदयको दृश्य देखिने नेपालको प्रसिद्ध स्थान नगरकोट भक्तपुरमा पर्दछ भने अन्तु डाँडा कुन जिल्लामा पर्छ भनेको यो अन्तु डाँडा सम्बन्धी क्वेसनहरू सोधिरहेको हुन्छ। इलाम। महेन्द्र गुफा कुन जिल्लामा रहेको छ भनेर चाहिँ आजको 1 नम्बरको क्वेसन राखेको छु मैले तपाईँहरूलाई। यदि आउँदैन भने पनि आएन भनेर चाहिँ नभन्नु होला। महेन्द्र गुफा कुन जिल्लामा पर्छ भनेर कमेन्ट गर्नुहोला, त्यसको राइट एन्सर म दिनेछु। आउने साथीहरूले कमेन्ट गर्नुहोला, तपाईँहरूको मिल्यो भने म कमेन्ट पिन गरेर पनि राखिदिनेछु। त्यसै गरी अर्को क्वेसन रहेको छ, हेलम्बु कुन जिल्लामा पर्दछ भनेको छ? सिन्धुपाल्चोक। महालङ्गुर हिमशृङ्खलाको अर्को नाम के हो, के पनि हो भनेको छ? खुम्बो। भोजपुर के का लागि प्रसिद्ध छ भनेको छ? भोजपुर चाहिँ खुकुरीका लागि प्रसिद्ध छ। काठमाडौँबाट सबभन्दा नजिकमा पर्ने हिमाल कुन हो भनेको छ? जुगल हिमाल। काठमाडौँबाट चाहिँ सबभन्दा नजिकको दूरीमा रहेको सार्क राष्ट्रको राजधानी कुन हो भनेको छ? थिम्पू। काठमाडौँबाट सबभन्दा टाढाको दूरीमा रहेको सार्क राष्ट्रको राजधानी कुन हो भनेको छ? माले। चाँदनी टापु र दोधार टापु नेपालको कुन जिल्लामा पर्दछन् भनेको छ? कञ्चनपुर। झोलुङ्गे पुलको जिल्ला भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ भनेको छ? बागलुङ। कसरा ताल कुन जिल्लामा पर्दछ भनेको छ? चितवन। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भनेको छ? पर्सा। सर्वोच्च शिखर सगरमाथा कुन हिमशृङ्खलामा पर्दछ भनेको छ? महालङ्गुर, खुम्बो पनि भनिन्छ है त। दहीको लागि प्रसिद्ध जिल्ला कुन हो? यो अस्ति नैको मैले भिडियोमा भनेको थिएँ, भक्तपुर। कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो भनेको छ? गुल्मी। नेपालको सबभन्दा ठुलो मानव निर्मित जलाशय कुन हो भनेको छ? यो एकदमै इम्पोर्टेन्ट, इन्द्र सरोवर चाहिँ रहेको छ। अरुण उपत्यका कुन जिल्लामा पर्दछ भनेको छ? सङ्खुवासभा। क्षेत्रफलको हिसाबले सबभन्दा सानो अञ्चल कुन हो भनेको छ? यसको राइट एन्सर हुन्छ महाकाली। नेपालको मरुभूमि भन्नाले कुन जिल्लालाई चिनिन्छ भनेको छ? मुस्ताङ, अहिले भने मैले। नेपालको चेरापुन्जी भन्नाले कुन ठाउँलाई बुझिन्छ भनेर सोधेको छ। यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। यसको राइट एन्सर तपाईँहरूले कमेन्ट गर्नुहोला। आएन भने अहिले मैले भने त्यसै गरी कमेन्ट गर्नुहोला, म कमेन्ट पिन गरिदिने नै छु। चोछो रोल्पा ताल कुन जिल्लामा पर्छ भनेको छ? दोलखा। म्याग्नेसाइट खरीढुङ्गाको व्यावसायिक उत्पादन कुन जिल्लामा भएको छ भनेको छ? दोलखा। नेपालमा सोडा कहाँ पाइन्छ भनेको छ? सल्यान र डोटी। विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घाको उचाइ कति छ भनेको छ? 8586 मिटर। पहाडी प्रदेशमा नेपालका कति जिल्ला पर्दछन् भनेको छ? 39वटा। हिमाली प्रदेशमा नेपालका कति जिल्लाहरू पर्दछन्? 16वटा। तराई प्रदेशमा नेपालका कति जिल्लाहरू पर्दछन् भनेको छ? 20वटा। काठमाडौँ उपत्यकाका चाहिँ 4 भन्ज्याङहरू कुन कुन हुन् भनेको छ? पूर्व साँगा, पश्चिम भान, उत्तर पाटी, दक्षिण चन्द्रगिरी भनेर चाहिँ रहेको छ। धरातलीय स्वरूपका आधारमा चाहिँ नेपाललाई कति प्रदेशमा बाँडिएको छ भनेको छ? प्रदेश 3। हिमाली प्रदेश नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ? हिमाली प्रदेशले चाहिँ 155। पहाडी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ? 685। तराई प्रदेशले नेपालको कुल क्षेत्रफल कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ? यो भनेको 175। नेपालको कति प्रतिशत जनसङ्ख्या हिमाली क्षेत्रमा बसोबास गर्दछन् भनेको छ? 7.3%। नेपालको कति प्रतिशत जनसङ्ख्या हिमाली क्षेत्रमा बसोबास गर्दछन् भनेको छ? यो चाहिँ 44.3%। तराई प्रदेशमा कति प्रतिशत चाहिँ जनसङ्ख्या बसोबास गर्दछन् भनेको छ? यो चाहिँ 48.4%। नेपालको सबभन्दा होचो भागमा रहेको स्थान कुन हो भनेको छ?
केचन कलन झापा समुद्र सतहबाट चाहिँ 70 मिटर। भौगोलिक रूपमा नेपाल कस्तो राष्ट्र हो? भूपरिवेष्टित। नेपालको पूर्वी सिमाना मेचीले छुट्याएको छ भने पश्चिमी सिमाना कुन नदीले छुट्याएको छ भनेको छ? महाकाली। नेपालको उत्तर दक्षिण चौडाइ बढीमा कति र घटीमा कति रहेको छ भनेको छ। यसको राइट एन्सर हुन्छ बढीमा चाहिँ 241 किमी र घटीमा चाहिँ 145 किमी। फर्फिङ जलविद्युत केन्द्रबाट कति किलोवाट विद्युत उत्पादन गरिन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ 500 किलोवाट। हिमाली प्रदेश समुद्री सतहबाट कति उचाइ क्षेत्रमा फैलिएको छ? 3360 मिटरदेखि चाहिँ 8848 मिटरसम्म। पहाडी प्रदेशको समुद्र सतहदेखि कति उचाइमा फैलिएको छ भनेको छ? 600 मिटरदेखि चाहिँ 3360 मिटरसम्म। तराई प्रदेश समुद्र सतहबाट कति उचाइमा फैलिएको छ भनेको छ? 70 मिटरदेखि चाहिँ 600 मिटरसम्म। चीनको सिमानासँग मात्र जोडिएका नेपालका अञ्चलहरू कतिवटा छन् भनेको छ? चारवटा, बागमती, गण्डकी, धौलागिरी र कर्णाली। महेन्द्र राजमार्गको लम्बाइ कति रहेको छ भनेर सोधेको छ। 1034 किमी। यो राजमार्ग सम्बन्धी राजमार्गको राष्ट्रिय कोड नम्बर आउँछ कि आउँदैन? आउँछ भने ठिकै छ, आउँदैन भने पढ्नुहोला। यदि तपाईँहरूले भेटाउनु भएन, पढ्न चाहनुहुन्छ भने कोड नम्बरको भिडियो कमेन्ट गर्नुहोला, त्यसको म भिडियो बनाउने नै छु। त्यो पनि एकदमै इम्पोर्टेन्ट हुनेछ। नेपाल आर्मी, नेपाल प्रहरीलाई बेला बेलामा त्यो पनि राष्ट्रिय कोड नम्बरहरू चाहिँ सोधिरहन्छ। योभन्दा अगाडिको च्यानलमा आइसकेको थियो, अहिले पनि चाहिन्छ भने कमेन्ट गर्नुहोला है त। ओलाङचुङ्गोला घाटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी कुन हो भनेको छ? तमोर। दक्षिणबाट उत्तरतिर बग्ने नदी चाहिँ कुन हो भनेको छ? कर्मनासा। नेपालका नदीहरूबाट कुल कति मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ भनेको छ? 83,000 मेगावाट। जलस्रोतको दोस्रो धनी राष्ट्र कुन हो भनेको छ? नेपाल। सगरमाथालाई तेस्रो ध्रुवको उपनाम दिने व्यक्ति को हुन् भनेको छ? माइकल कर्ग। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको जलविद्युत परियोजना कुन हो भनेको छ? थामे जलविद्युत परियोजना। नेपाललाई कति सालमा 4 विकास क्षेत्रमा विभाजन गरियो? विक्रमसम्म 2029। सबभन्दा कम जनसङ्ख्या भएको नगरपालिका कुन हो भनेको छ? धुलीखेल। सबभन्दा उच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? सगरमाथा राष्ट्रिय निकुञ्ज। राष्ट्रिय जनगणना कति कति वर्षमा लिने गरिन्छ भनेको छ? प्रत्येक 10-10 वर्षमा। राष्ट्रिय मान्यता पार्टी हुनको लागि प्रतिनिधि सभाको निर्वाचनमा खसेको जम्मा मतको कति प्रतिशत मत प्राप्त गरेको हुनुपर्दछ भनेको छ? 3%। नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भ्याकुर। महेन्द्र राजमार्गको शिलान्यास कहिले भयो? विक्रमसम्म 2019 वैशाख 1 गते। महानगरपालिका हुनको लागि कति जनसङ्ख्या र वार्षिक आय स्रोत हुनुपर्छ? 3 लाख जनसङ्ख्या र 40 करोड वार्षिक आय स्रोत। स्थानीय स्वायत्त शासन ऐन भनेको 2055 अनुसार चाहिँ यो नियम लागू हुन्छ। ग्याला भन्ज्याङ कुन जिल्लामा पर्छ भनेको छ? गोर्खा। माछापुच्छ्रे हिमाल कुन हिमशृङ्खलामा पर्छ? अन्नपूर्ण। सार्क गरिबी निवारण कार्यक्रम नेपालको कुन जिल्लामा लागू भएको छ? मकवानपुर। सबभन्दा बढी जिल्लामा चाहिँ सिमाना जोडिएको जिल्ला कुन हो भनेको छ? सिन्धुली। कर्णाली पुलको लम्बाइ कति छ? 507 मि। सगरमाथा दिवस कहिले मनाइन्छ? 29 मे। बाराकुने ताल कहाँ पर्छ? दाङ। नेपालबाट विदेश स्थित नजिकको विमानस्थल कुन हो भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नुहोला है त। स्वच्छ वातावरणको लागि कति वनको आवश्यकता पर्दछ भनेको छ? 43%। ढोरपाटन शिखर आरक्ष कुन जिल्लाको भाग, कुन कुन जिल्लाको चाहिँ भाग मिलाएर बनेको छ भनेको छ? रुकुम, बागलुङ र म्याग्दीका केही भाग। सप्तगण्डकीको सबभन्दा ठुलो सहायक नदी कुन हो भनेको छ? काली गण्डकी। राष्ट्रिय तथ्याङ्क आयोगका अध्यक्ष को हुन्छ भनेको छ। यो चाहिँ रायो आयोगका उपाध्यक्ष चाहिँ हुन्छन्। राष्ट्रिय आयोगका चाहिँ उपाध्यक्ष यो भनेको रायो आयोगका चाहिँ सप्तकोशीमा पर्ने सबभन्दा सानो नदी कुन हो भनेको छ? लिखु। धरान धनकुटा राजमार्गलाई के भनिन्छ? मदन भण्डारी राजमार्ग। सार्क उपक्षेत्रीय चतुष्कोणमा चाहिँ कुन कुन राष्ट्र पर्दछन् भनेको छ? नेपाल, भारत, बङ्गलादेश र भुटान। काकडभिट्टा बङ्गलाबन्द मार्ग कहिलेदेखि सुरु गरिएको हो? 2054 भाद्र 16। नेपाल पिक कुन जिल्लामा पर्छ? ताप्लेजुङ। सुर्खेत जिल्लाको पुरानो नाम के हो? दोभाने चौर। चन्द्रनहर कुन नदीबाट बनाइएको छ? त्रियुगा। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। पनेरवा दरबार कुन ठाउँमा पर्दछ भनेको छ? पनेरवा दरबार चाहिँ रौतहट। नेपालमा हावापानीलाई कति भागमा बाँड्न सकिन्छ? 5 भाग। नेपालको सबभन्दा ठुलो नदी कुन हो? कोशी। त्रिशुली नदीको मुहान कुन हो भनेको छ? गोसाइकुण्ड। टिकर भन्ज्याङ कुन जिल्लामा पर्छ? दार्चुला जिल्लामा। चोछो रोल्पा हिमालको उचाइ कति छ? 4580 मि। विश्वको सबभन्दा अग्लो स्थानमा रहेको होटल कुन हो? Hotel Everest view. Mahakali नदी भारतमा पुगेपछि के नामले चिनिन्छ? शारदा। पशुपति क्षेत्रले कति भूभाग ओगटेको छ? 264 हेक्टर। संसारकै सबभन्दा गहिरो गल्छी कुन हो भनेको छ? धौलागिरी र अन्नपूर्ण हिमाल बिमा कालीगण्डकी नदीले बनाएको गल्छी जसको गहिराई चाहिँ 6967 मिटर छ। नेपालको हिमनदीहरूमा सबभन्दा लामो तथा ठुलो हिमनदी कुन हो भनेको छ? सबभन्दा लामो खुम्बु हिमनदी, ठुलो चाहिँ हिमनदी लामटाङ। भित्री मधेसमा पर्ने जिल्लाहरू कुन कुन हुन् भनेको छ? उदयपुर, सिन्धुली, चितवन, नवलपरासी, दाङ, मकवानपुर, कैलाली, डोटी र सुर्खेत। नेपालको प्रमुख बाली धान हो भने दोस्रो तेस्रो प्रमुख बाली कुन कुन हो भनेको छ? मकै र गहुँ। नेपालमा मनसुनी वर्षा कति अवधिसम्म रहन्छ? 4 महिना। नेपालभित्रै बग्ने सबभन्दा लामो नदी कुन हो भनेको छ? कर्णाली, 506 किलोमिटर। माछापुच्छ्रे हिमालको उचाइ कति छ? 6996 मिटर। फोक्सुन्डो तालको निकासबाट बनेको झरनाको नाम के हो? सुलीघाट झरना। लार्के भन्ज्याङ गोर्खामा पर्छ भने टिपताल भन्ज्याङ कुन जिल्लामा पर्छ? ताप्लेजुङ। नेपालमा सबभन्दा अघि कुन राजमार्ग बनेको हो? त्रिभुवन राजपथ। प्रसिद्ध नारद कुण्ड गोर्खामा पर्छ भने दामोदर कुण्ड कुन जिल्लामा पर्छ? मुस्ताङ। 52 पोखरी 53 तालको जिल्ला भनेर प्रसिद्ध कमाएको जिल्ला कुन हो? रुकुम।